आज चाहिँ हेर्नुहोस् है यहाँनिर यो चाहिँ कालिम्पोङ राईगाउँपट्टिबाट देख्छ यो जग्गा चाहिँ। अहिले फिलहाल चाहिँ म यहाँनिर के भन्छ राईगाउँ भन्छ या के भन्छ यो जग्गाको नाम मलाई त्यस्तो थाहा छैन, तर म राईगाउँको यतापट्टि हो अनि बहिनीहरूको घर गाउँको यतापट्टि। म अहिले फिलहाल चाहिँ बहिनीहरूकोमा जाँदैछु, साली बहिनीकोमा, उसलाई ल्याउनको लागि। अनि ऊ पनि ऊ अनि साली बहिनी अनि नानी छोरी छ, आज आउने अरे नि त हाम्रोमा। सो म ल्याउनुको लागि गएँ, जाँदैछु हो। अब म पुग्नु आँटेँ उहाँकोमा, उनीहरूकोमा म पुग्नु आँटेँ। अनि पुग्नु आँट्दाखेरि चाहिँ म यो जग्गाबाट घुमेर आएको नि त। अन्त एकदमै यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ। त्यो पारी तपाईँले यो पारी चाहिँ सायद सिक्किम हो है, एकदमै दामी। त्यहाँनिर पुल हेर्नुहोस् न, यहाँ पुल रहेछ, यहाँनिर पुल रहेछ, कस्तो बनिसकेछ सायद। तपाईँहरूलाई यो नजारा कस्तो लाग्छ है कमेन्ट गर्नुहोस् होला। अनि एकदमै घुम्ने जग्गा एकदमै दामी छ। त्यहाँ पारी पनि के खनिँदै रहेछ, खन्दै रहेछ यहाँनिर हो। यस्तो छ आजको चाहिँ। अहिलेसम्म ड्युटी गरेर ड्युटी आफ्टर चाहिँ म यहाँनिर ल्याउनुको लागि आएको उहाँहरूलाई, बहिनीहरूलाई, नानीलाई। बिसन्चो पनि छ फेरि हो। अनि त्यही त अब उसलाई त्यहाँनिर अलिकति हस्पिटल पनि सायद देखाउँछ कि बा, हस्पिटल पनि देखायो भने हुन्छ, किनभने अब हाम्रोदेखि त्यहाँ हस्पिटल चाहिँ अलिक नजिकै परिहाल्यो नि त हो। बिसन्चो पनि छ नानी, दुईजना बिसन्चो, नानी पनि प्लस बहिनी पनि बिसन्चो छ। ल त अब म त्यहाँ पुग्न आँटेको छु, त्यहाँ पुगेपछि तपाईँलाई देखाउँछु है। अनि अहिलेको नजारा चाहिँ यस्तो छ। अनि यहाँनिर घाम डुब्दैछ हो। अनि अघि त झन् माथिनिर यस्तो दामी भइरहेको थियो, अब पनि यहाँ चाहिँ यतिकै छ, यतिको चाहिँ छ यहाँनिर। यो जग्गाहरू घुम्ने लायकको छ नि हौ, फ्रेस हुन्छ क्या यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ। छोरी भेटेँ, छोरी। कस्तो हुनुहुन्छ? कस्तो हुनुहुन्छ?
राम्रो छु।
खै खै जोजी छोरी भेट्यो। अहिले कस्तो छ ऊ? ए ठिकै छ। ल पापालाई बाई बाई भनेको खै? जाउँ जाउँ। स्कुटी यहाँनिर राखिराखेको छु। फिलहाल यहाँनिर छ नानी हो, बिसन्चो भएर अब चाहिँ डाइरेक्ट रुम गइ हुन्छ। अनि प्रीति चाहिँ भरे 7:30तिर उसको छुट्टी हुन्छ, सो त्यति बेला फेरि ल्याउनु आउनुपर्छ उसलाई त ओह्रालो। अनि एकदमै राम्रो छ, एकदम रमाइलो छ यहाँनिर जग्गा। यो पारी देख्दै गरेको चाहिँ कालिम्पोङ बजार, यहाँबाट चाहिँ एकदमै दामी देखिन्छ। यो बस्ती चाहिँ एकदमै दामी छ, मजाको शान्तिका बस्तीमा चाहिँ बस्ती भनेको चाहिँ बस्ती नै हो गाइस हो। अनि हाम्रो गाउँमा पनि उता यस्तो मजा आउँछ। गाउँमा चाहिँ एक प्रकारको पुरै मजा आइहाल्छ क्या, रुममा बसेको भन्दा चाहिँ बजारमा रुममा बस्नु भन्दाखेरि चाहिँ गाउँमा बस्नुको मजै अर्कै छ गाइस। तपाईँहरूलाई कस्तो लाग्छ? आउँदैछ। यहाँ हाम्रो रुमपट्टिबाट चाहिँ यसरी बजारको भ्यूहरू यसरी देखिन्छ, एकदमै रमाइलो साँझको समयहरूमा। सो अहिले चाहिँ म बहिनीहरूले आइपुगिसकेँ है, ल्याएर आइपुगिसकेँ। अनि उनीहरूलाई चाहिँ अर्को बाटोपट्टिबाट उकालो चढ्नु भनेर, अनि म चाहिँ यतापट्टिबाट आएँ, कारण वहीँबाट रफ छ हो। अनि ट्रिपल राइडमा भरे लड्यो भने भनेर चाहिँ। सानो डगीले पनि यहाँनिर, ए पुच्चु, ए पुच्चुले के अरे यो खाने, यो त खानेकुरा होइन नि त। आची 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 आची, खुसी भयो पुरा। यो पनि छ नि, यो पनि छ नि। ए पुच्चु, ए कल्टु, यसको नाम चाहिँ कल्टु, मैले राखिदिएको कल्टु। ल माथि माथि बोजूकोमा। अँ के गर्दैन। ल त गाइस, अनि आजको मेरो मिनी ब्लगमा यतिमा राख्दै तपाईँहरूसँग अर्को ब्लगमा भेट्नेछौँ। तबसम्मको लागि चाहिँ बाई बाई।